अस्तित्वको केन्द्रबिन्दु अनन्त जीवन। आमेन। प्रियहरू, क्रिसमस भन्ने शब्द, बडादिन भन्ने शब्द साँच्चै यो खेलान्चीको शब्द छैन। यति महत्त्वपूर्ण शब्द छ, यति शक्तिशाली शब्द छ, यति अर्थपूर्ण शब्द छ, जहाँ अधिकार छ, जहाँ आस्था छ, जहाँ हामी प्रभुलाई विश्वास गर्नेहरूको अस्तित्व छ। आमेन। त्यो कुरा जान्नु पर्दछ। अब म तपाईँलाई लाँदैछु। अझ प्रभु येशू ख्रीष्टको जन्मलाई चाहिँ हामीले चाहिँ खाने, हामीले चाहिँ येशू ख्रीष्टको जन्मलाई चाहिँ एउटा के भन्छ अरे चाडबाडको रूपमा मात्रै मनाइरहेका छौँ। हामी यो क्रिसमसलाई चाहिँ बाँचुन्जेल मिठो मिठो खाने हो, मरेपछि स्वर्ग जाने हो, ढिङ टिङ ढिङ टिङ ढिङ टिङ ढिङ टिङ, त्यतिमा मात्रै क्रिस्चियनहरू आज हामी सीमित छौँ। बाँचुन्जेल मिठो मिठो खाने हो, मरेपछि कहाँ जाने अरे? स्वर्ग जाने हो, ढिङ टिङ ढिङ टिङ। त्यति मात्र होइन, क्रिसमसको अर्थ, बडादिनको अर्थ लाउने, खाने, पिउनेसँग चाहिँ मात्रै सीमित छैन प्रियहरू। यो त एउटा विशाल विशाल अर्थपूर्ण दिन हो। आज पोखरामा भएका सम्पूर्ण क्रिस्चियन विश्वासी दाजुभाइ दिदीबहिनीले यो दिनको अर्थ बुझ्नु पर्ने छ। यो दिनको अर्थ हामीले बुझ्नुपर्ने छ र प्रत्येक यो दिनको अर्थ, क्रिसमसको अर्थ बुझेर चाहिँ हामी प्रत्येक विश्वासी, ख्रिस्टको विश्वासीहरूको जीवनमा सार्थक बन्नुपर्नेछ।
दुईटा मिस्टेक भएर के हो
तब मात्रै क्रिसमसको साँचो अर्थ हुन्छ। आज म तपाईँहरूलाई एउटा यस्तो किसिमको शब्दमा लाँदैछु।
गाडीमा लगेर
यो के भनेदेखि चाहिँ अधिकारको केन्द्रबिन्दु, आस्थाको केन्द्रबिन्दु र अस्तित्वको केन्द्रबिन्दुलाई समेटेर म तपाईँलाई यस्तो किसिमको एउटा वर्डमा लाँदैछु। जब त्यो चाहिँ येशू ख्रीष्टको जन्मको दिनलाई देखि त्योभन्दा अगाडि बिफोर क्राइस्ट, बिसी भनेर भनिन्थ्यो, बिफोर क्राइस्ट।
हुन्छ होइन, के भनेर के खाजा भनेर खाजा भन्नु त।
तर जब येशू ख्रीष्ट जन्मिनुभयो त त्यो चाहिँ जब येशू ख्रीष्टको जन्मको चाहिँ घोषणा गरियो, त्यसपछिबाट आफ्टर क्राइस्ट भनिएन।
खाजा क्या भनेर के खाजा खाजा खाजा
त्यसपछिबाट त्यो प्रभु येशू ख्रीष्टको जन्मको दिनलाई चाहिँ एडी भनेर भनियो।
बाइकलाई यसो भनेर के खबर गरेर क्या खाजा कता हो के हो भनेर भन्नु।
एन्नो डोमिनियन, एन्नो डोमिनिया अथवा एन्नो डोमिनियन।
खाजा खाने हो।
तपाईँहरूले चाहिँ थाहा छ एन्नो डोमिनियन एडी।
खै के हो?
एडी भनेको के हो? एडी 2000, आज कति हो?
ए खाजा खाजा कता हो यसो।
एडी 2025 हो यो वर्ष एडी। अब म तपाईँलाई भन्दछु, यो एडी भनेको एन्नो डोमिनियन भनेको चाहिँ ल्याटिन भाषा हो। आज चाहिँ भेटिकन सिटीमा यो प्राय चलाइन्छ, अफिसियल भाषामा चाहिँ ल्याटिन भाषा चलाइन्छ।
होइन, खाजा भन्नु त खाजा सम्झी
तर एउटा आफ्नो आदान प्रदान गर्ने भाषामा चाहिँ कम्युनिकेसन ल्याङ्ग्वेज भन्छ, आदान प्रदान पर्ने भाषामा चाहिँ इटालीमा चलाइन्छ यो ल्याटिन भाषा। अनि ल्याटिन भाषाको जसरी संस्कृत भाषाबाट चाहिँ विकास हुँदै हिन्दी आयो, पाली भनेर चाहिँ इन्डोनेसियन भाषाहरू आए, मलेसियन भाषाहरू आए, नेपाली भाषाहरू चाहिँ जसरी चाहिँ विकसित भएर चाहिँ हिन्दी के अरे संस्कृतबाट चाहिँ विकसित भएर आज हामी नेपाली भाषा बोलिरहेछौँ। त्यसरी नै फ्रेन्चहरू, स्पेनिसहरू, डच भाषाहरू चाहिँ ल्याटिन भाषाबाट विकसित भएर गयो। अनि ल्याटिन भाषामा यसलाई चाहिँ एन्नो डोमिनियन भनेर भनिन्छ। तपाईँको हरेकको कतिजनाको हातमा पासपोर्ट छ? पासपोर्ट हुनेहरू, नागरिकता हुनेहरू, पृथ्वीको नागरिकता हुनेहरूले हात उठाउनुहोस्, अनि स्वर्गको नागरिकता हुनेले पनि हात उठाउनुहोस् है। तर स्वर्गको नागरिकतामा पनि एडी नै हुन्छ।
हालेलुया।
पृथ्वीको नागरिकतामा पनि र पासपोर्टमा जसरी एडी लेखिएको छ, स्वर्गको नागरिकता र पासपोर्टमा पनि एडी नै हुन्छ। यो एन्नो डोमिनियन भनेको चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरको वर्ष हो। The year of the Lord Jesus Christ, प्रभु येशू ख्रीष्टको वर्ष हो। अनि यसलाई ल्याटिन भाषामा, त्यो अङ्ग्रेजीमा चाहिँ परमेश्वरको वर्ष हो भनेको, अनि त्यसलाई ग्रिकमा, युनानी भाषामा त्यसलाई उल्टा गर्दाखेरि के भनिएको छ भनेदेखि हो, त्यो के भनिएको छ भनेदेखि चाहिँ युनानी भाषामा चाहिँ परमेश्वरले राज गर्नुहुन्छ भनेर लेखेको छ।
त्यसैले परमेश्वरले राज गर्नुहुन्छ। एन्नो डोमिनियनको अर्थ के अरे? परमेश्वरले राज गर्नुहुन्छ भनेपछि जब येशू ख्रीष्ट जन्मनुभयो, त्यसैले आज हामीले जुन किसिमको एन्नो डोमिनियन मनाउँदैछौँ नि, मलाई अलिकति बोल्न दिनुहोस् भाइ, हँ? अलिकति बोल्न दिनुहोस्। यो बुझ्नुपर्छ हामी क्रिस्चियनहरूले। नाचेर गाएर मिठो मिठो खाने हो, मरेपछि स्वर्ग जाने मात्रै हुँदैन। क्रिस्चियनले बुझ्नुपर्छ यो कुरा, सत्य कुरा बुझ्नुपर्छ। एन्नो डोमिनियन भनेको चाहिँ के हो भनेदेखि परमेश्वरले राज गर्नुहुन्छ। जब येशू ख्रीष्ट जन्मनुभयो, यो येशू ख्रीष्ट जन्मिसकेपछि चाहिँ यो संसारमा येशू ख्रीष्टले राज गर्ने वर्ष सुरु भयो, परमेश्वरको राज्य सुरु भयो। क्रिसमस भनेको परमेश्वरको राज्यको स्थापना दिवस हो। हालेलुया। हामीले मनाउने क्रिसमस भनेको यो संसारमा परमेश्वरको राज्यको क्रिसमस राज्यको स्थापना दिवस हो। कुन चाहिँ बाउको छोरा, कुन चाहिँ बाउकी छोरी छ चाहिँ नेपालीमा लक्ष्मी प्रसाद राई भनेर लेखेको पासपोर्ट देखाउनुहोस् त इमिग्रेसनमा, को चाहिँ बाहिर जानु सक्छ? हँ? कोही जानु सक्छ? त्यहाँ के लेख्नुपर्छ? एडी 2025 अनि एक्सपायर डेट एडी लेख्नुपर्छ। सारा संसारमा, सारा संसारको कोही पनि मान्छेको पासपोर्टमा एडी लेखेको छैन भने त्यो चुप्पो लागेर चाहिँ घरभित्र बसे हुन्छ। एबिसिडी जोसुकै होस्, सबैजनाको पासपोर्टमा एडी लेखेको हुनुहुन्छ। परमेश्वरले यो संसारमा राज गर्नुहुन्छ। यो हो सबै जातिको लागि एडी। अहिलेको मसिहा भनेको डोनाल्ड ट्रम्प हो, अहिलेको मसिहा भनेको सी जिनपिङ हो, अहिलेको मसिहा भनेको नेतन्याहु हो, अहिलेको सी जिनपिङ भनेको के अरे नरेन्द्र मोदी हो। तर यी के अरे भनेदेखि यी मसिहा, यो संसारका मसिहाहरूले, यो संसारको मसिहाहरूले चाइनिज भाषामा लेखेर चाहिँ अमेरिका गएर देखाओस् त सी जिनपिङले। नेपालमा चाइनिज भाषाको पासपोर्ट लिएर आओस् त, इन्टरनेसनलमा आउनु पाउँदैन। सबैले एडी लेखेको चलाउनु पर्छ। हाम्रो परमेश्वरले संसारभरि राज गर्नुहुन्छ। हाम्रो परमेश्वरको चाहिँ एडी डोमिनियन भनेको चाहिँ हाम्रो परमेश्वरको राज्य स्थापना दिवस हो। हालेलुया।
मलाई इच्छाको लागि ताली बजाउनेछौँ। परमेश्वरको महिमा भएको होस्।